नेपाल सबैको साझा फुलबारी हो। नेपालको यो जुन कुरा छ, हामीले यति कुरा मात्रै बुझ्यौँ भने नेपाल साँच्चीकै नेपाल बन्छ। नेपाल किन देवभूमि हो? दुनियाँको सबैभन्दा पहिलो दर्शन नेपालले दियो। दुनियाँका पाँच पाँचवटा धर्मको उत्पत्ति यही माटोबाट भयो। यति पवित्र भूमि दुनियाँमा काहीँ पनि छैन। कुनै यस्तो भूमि छैन जसले पाँचवटा धर्म जन्माएको होस्, नेपालले मात्रै जन्मायो। यो किन तपोभूमि हो? हजारौँ हजार ऋषिहरूले तपस्या गरे। यो ज्ञान भूमि हो, यो देवभूमि हो, यो तपोभूमि र ज्ञानभूमि हो, जहाँ वेद लेखियो, जहाँ स्मृतिहरू लेखिए, यो ज्ञानको यत्रो भण्डार छ। अनि हामी के भयौँ? हामीलाई मार्क्स चाहिए, हामीलाई गान्धी चाहिए, हामीलाई पृथ्वीनारायण शाह चाहिएन, हामीलाई हाम्रा ऋषिमुनि चाहिएन। हामीले त्यो राजनीतिलाई यहाँ स्थापित हुन दियौँ। त्यसको दोषी तपाईँ हो, म हो। जबसम्म तपाईँले आफूलाई दोषी ठान्नुहुन्न, मैले दोषी ठान्दिनँ, यो मुलुक सप्रिँदैन, यो मुलुकमा देशभक्त पनि हामी होइनौँ। त्यसले आज राष्ट्रियता किन कमजोर भयो भने हामीले यो मुलुक जसले निर्माण गर्यो ती पृथ्वीनारायण शाहलाई बिर्स्यौँ। पृथ्वीनारायण शाहको शालिग ढाल्नेलाई हामीले सत्तामा पुर्यायौँ, पृथ्वीनारायण शाहको शालिगमा थुक्नेलाई हामीले पूजा गर्यौँ। त्यसैले हामीले भन्यौँ अबको यो मुलुक कुनै पनि विचारले बनाउँछ भने त्यो एउटै मात्रै विचार हो, पृथ्वी पथ। पृथ्वीनारायण शाहले जुन विचार अगाडि राखे, जुन विचारले यो मुलुक एकीकरण भयो, जुन विचारले यो मुलुकको निर्माण भयो, त्यो विचारले मात्रै नेपाल बन्छ। तपाईँले त्यो विचारलाई साथ दिनुहुन्छ भने तपाईँ देशभक्त हो। पृथ्वीनारायण शाह नाता तोडेर, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई नबुझेर तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ देशभक्त होइन, म पनि होइन। त्यसले आजको देशभक्तको पहिलो कर्तव्य राष्ट्रियता जोगाउने। के हो त त्यो राष्ट्रियता? त्यो राष्ट्रियता के हो भने यो मुलुकको राष्ट्रियता हाम्रो धर्म, सभ्यता, संस्कृति, परम्परामा छ। त्यसले जसरी हाम्रो धर्म समाप्त पारेर धर्मनिरपेक्षता बनाइयो मुलुकलाई, त्यसको विरुद्धमा तपाईँ उभिनुहुन्छ कि उभिनुहुन्न? मैले बालकृष्णजीलाई गाडीमा आउँदाखेरि भन्दै थिएँ, बालकृष्णजी के यो मुलुक बन्छ? बालकृष्णजी भन्दै बन्छ। उहाँले फेरि भन्नुभयो, मानिसहरू बिहान बिहान उठेर मन्दिर जान्छन्, ढुङ्गामा पनि ढोक्छन्, तर भोट दिने बेलामा कम्युनिस्ट र काङ्ग्रेसलाई दिन्छ। यो नागरिकले, यो मान्छेले, यो व्यक्तिले मुलुक बचाउँदैन। आज यो मुलुकको कोही शत्रु छ भने त्यो तपाईँ हामी हौँ। प्रचण्ड मात्रै होइनन्, देउबा मात्रै होइनन्, ओली मात्रै होइनन्। किनकि तपाईँ हामीले हाम्रो भूमिका बुझेनौँ, नागरिक हुनुको भूमिका बुझेनौँ। हामी पार्टीका कार्यकर्ता भयौँ। एक छाक मासु भातमा 2000 रुपियाँमा भोट बेच्यौँ। त्यो अपराधको कलङ्क जबसम्म हाम्रो शिरमा रहन्छ तबसम्म यो मुलुक बन्दैन। त्यसैले राष्ट्रियता जोगाउन हाम्रो धर्म चाहिन्छ र यो धर्मको कसले रक्षा गर्छ? यो धर्मको रक्षा गर्ने जुन राज संस्था थियो, त्यो राज संस्थालाई हामीले समाप्त पार्यौँ। होला राजाका पनि गल्ती कमी कमजोरी थिए होलान्, त्यसलाई सच्याउनु पर्छ। तर हामीले के भन्यौँ भने राजाले राजनीति गर्ने होइन, नागरिक नै राजनीतिक शक्तिको स्रोत हुन्, राज्य शक्तिको स्रोत पनि नागरिक नै हुन्, सार्वभौम सत्ता पनि नागरिकसँगै रहन्छ। त्यो कुरालाई राजाले स्वीकार गर्नुपर्दछ र संसदको अधीनस्थ, संविधान र संसदको अधीनस्थ राजा बस्छन् भने यो मुलुकको लागि राजा अपरिहार्य छन् भनेर हामीले भन्यौँ। जुन कुरा विश्वेश्वर प्रसाद कोइरालाले भने, राजा र मेरो घाँटी जोडिएको छ, किन भने होला? सबैभन्दा बेसी दुःख त राजाले विश्वेश्वर प्रसाद कोइरालालाई नै दिएका थिए, तर किन विश्वेश्वर प्रसाद कोइरालाले त्यो भने? र मदन भण्डारीले चीनबाट फर्केर आएपछि जब भाषण गरे, राजा खोपीको देउता भएर बस्छ, किन भने? किनकि यो मुलुकको जुन संवेदनशीलता छ, भौगोलिक अवस्था छ, त्यो अवस्थामा हामीले देख्यौँ एउटा रको एजेन्ट प्रधानमन्त्रीको बेडरुममा राति 12 बजे पुग्न सक्दो रहेछ। त्यो हुँदाखेरि पनि हामी आफ्नो मुलुकको अस्मितामाथि आँच आएको ठानेनौँ, हाँसेर बस्यौँ, चुप्पा लागेर बस्यौँ, वाह वाह ओलीजी भन्यौँ। अनि तपाईँ हामी देशभक्त? तपाईँलाई हामीलाई देश कहिले दुखेन। हामीलाई के दुख्यो? कहाँबाट पैसा आउँछ, कहाँबाट म मेरो छोरालाई जागिर लाउँछु। सिस्टम बनोस् न, तपाईँको छोराले होइन नातिले पनि जागिर पाउँछ। सिस्टम बिग्रेपछि तपाईँको छोराको जागिर होइन कि कसैको पनि जागिर हुँदैन।
तपाईँले जागिर, तपाईँको छोरा र छोरीको जागिरको लागि कसैको चाकडी गर्नुपर्ने त्यो राष्ट्रवाद हो? अनि तपाईँ आफूलाई राष्ट्रवादी भन्ने? त्यसैले मेरो आक्रोश प्रचण्डप्रति र देउबाप्रति, तपाईँप्रति हो, म प्रति हो। त्यसले यो मुलुकको राष्ट्रियता बचाउनलाई धर्म चाहिन्छ, हाम्रो भूगोल चाहिन्छ र राज संस्था चाहिन्छ। राज संस्था चुनावबाट आउँदैन। आज राप्रपाले आम नागरिकहरूलाई धोका दिइराखेको छ। चुनावको बाटो कमल थापाको बाटो। तपाईँ मन्त्री बन्नुहोला, उप प्रधानमन्त्री बन्नुहोला, तर चुनावबाट राज संस्था पनि आउँदैन, हिन्दू धर्म पनि आउँदैन। त्यसैले हामी के भन्छौँ, हामी पनि चुनावमा जान्छौँ, तर हामी त्यस्तो नमुना देखाउन जान्छौँ जहाँ कसरी भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने कुरो नमुना देखाउँछौँ। तर हाम्रो चुनाव आन्दोलन हो। हामी राज संस्था र हिन्दू धर्म आन्दोलनकै माध्यमबाट ल्याउँछौँ। यो सत्ता फालेरै ल्याउँछौँ, यो संविधान फालेरै ल्याउँछौँ, यो व्यवस्था फालेरै ल्याउँछौँ। तर त्यो काम बालकृष्ण न्यौपानेले मात्रै गरेर पुग्दैन, तपाईँ प्रत्येकले साथ दिनुपर्छ। त्यसले राष्ट्रियता हामीले जोगाउन सकेनौँ भने हामी देशभक्त पनि हुँदैनौँ र यो मुलुक सङ्कटमा जान्छ। आज यो मुलुकमा जसले एमसिसी भित्र आए, एमसिसीको पहिलोचोटि विरोध गर्ने हामी रत्न पार्कमा उभिएर बालकृष्णजी, हामी लगायतका व्यक्तिहरूले हामीले लिखित रूपमा यो किन किन गलत छ भनेर हामीले भन्यौँ। एमसिसी पास गर्नुभन्दा 2 दिन अगाडिसम्म शेरबहादुर देउबा के भन्दै थिए? एमसिसीका विरोधीहरूले एमसिसी पढेकै छैनन्, जान्दैनन्, बुझ्दैनन्, अङ्ग्रेजी नै बुझ्दैनन् भन्दै थिए। तर संसदमा के गरे? 12 बुँदे व्याख्यात्मक घोषणा ल्याए। त्यो व्याख्यात्मक घोषणामा त हामीले जे जे आलोचना गरेको थियौँ त्यही कुरा राख्नु पर्दो रहेछ नि त। त्यसको अर्थ के हो भने हामीले भनेको कुरा त ठिक रहेछ नि, तर त्यो व्याख्यात्मक घोषणा कानुन होइन, त्यसले एमसिसी संशोधन पनि हुँदैन, परिमार्जन पनि हुँदैन। हामीलाई झुक्क्याइयो। हामीले गरेको आलोचना चाहिँ स्वीकार गर्ने, घोषणाको रूपमा ल्याउने र अनि फेरि झुक्क्याउने, यस किसिमको राजनीति गर्ने। अनि प्रचण्डजी के भन्नुहुन्छ? एमसिसी पास गरेर मैले मुलुक बचाएँ, ठुलो मुलुकलाई गुण लगाएँ अरे। उहाँले यो मुलुकलाई गुण लगाउनु पर्यो। अब त्यो विश्वास हामीले गर्नुपर्ने। त्यसैले हामीले भन्यौँ हामी किन निर्वाचनमा जान्छौँ भने एमसिसीवादीलाई पराजित गरौँ। तपाईँ साँच्चै नै एमसिसीवादीलाई पराजित गर्न चाहनुहुन्छ भने एकचोटि काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, मधेसवादी सबैभन्दा बाहिर निस्केर एकचोटि नेपाली नागरिक भएर स्वतन्त्र रूपमा चुनाव लड्नुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। या नेपालका लागि नेपालीबाट चुनाव लड्नुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। तर पार्टीको झन्डा लिएर होइन, राष्ट्रिय झन्डा लिएर, पृथ्वीनारायण शाहलाई बोकेर। हामी पार्टीको झन्डामा विश्वास गर्दैनौँ। पार्टी र पार्टीको झन्डाभन्दा मुलुक ठुलो, मुलुकको झन्डा ठुलो। राप्रपा हामीसँग आए, सँगै आन्दोलन गरौँ न भने हामीले हुन्छ भन्यौँ। अनि उहाँहरूले भन्नु होइन, तर राप्रपाको झन्डामा आन्दोलन गर्नुपर्छ भन्नुभयो। हामीले भन्यौँ राष्ट्रिय झन्डामा बोकेर आन्दोलनमा आउनुहुन्छ, हामी स्वागत गर्छौँ, राप्रपाको झन्डामा आन्दोलन हुँदैन। पार्टी ठुलो कि मुलुक ठुलो, तपाईँले प्रश्न गर्नुपर्छ। यदि तपाईँ त्यो प्रश्न गर्न सक्नुहुन्न भने यो मुलुकलाई बिगार्नमा तपाईँ हाम्रो पनि भूमिका छ। मैले अरू विषयमा समय अभावले धेरै राखिनँ। म अन्तिममा किन नेपालका लागि नेपाली पार्टी चाहियो, म त्यो विषयमा केही कुरा राख्छु। म 5 मिनटभित्र सिद्धाउँछु। नेपालका लागि नेपाली मौलिक राजनीतिक चिन्तन बोकेको पार्टी हो। यसले विदेशी वाद, विदेशी विचार, विदेशी सिद्धान्त बोक्दैन। यसले पृथ्वी पथ र नेपालवाद बोक्छ। त्यो नेपालवाद भनेको हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा ग्रन्थहरू, हामी तिनको जगेर्न चाहन्छौँ। हामी पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशका आधारमा यो मुलुकको संरक्षण हुनुपर्दछ र विकास हुनुपर्दछ भन्ने चाहन्छौँ। त्यसैले हाम्रो राजनीतिक विचार विदेशीवादमा आधारित छैन र आज यो मुलुकमा भएका प्रत्येक राजनीतिक दल विदेशीवाद र विदेशी सिद्धान्तमा आधारित छन्। त्योभन्दा नेपालका लागि नेपाली फरक छ। तपाईँ विदेशीवाद रोज्नुहुन्छ, काङ्ग्रेसमा लाग्नुहोस्, कम्युनिस्टमा लाग्नुहोस्, राप्रपामा लाग्नुहोस्, अरू के केमा लाग्नुहुन्छ लाग्नुहोस्, तर तपाईँलाई नेपाली विचार चाहिन्छ, नेपाली वाद चाहिन्छ, पृथ्वी पथ चाहिन्छ भने नेपालका लागि नेपाली वैकल्पिक राजनीतिक शक्ति होइन, अबको मूलधार राजनीतिक शक्ति हो।
यो इलेक्सनमा हामी जित्छौँ जित्दैनौँ थाहा छैन, हामी एक ठाउँ पनि नजितौँला, तर आउँदो केही वर्षमा यो मुलुकलाई शासन गर्ने दल भनेको नेपालका लागि नेपाली मात्रै हो। त्यसैले म तपाईँहरूलाई मौलिक राजनीतिक सिद्धान्त बोकेर जोडिनुहोस् भनेर निवेदन गर्छु। नेपालका लागि नेपाली त्यति मात्रै होइन, नेपालका लागि नेपालीले जुन विचार अगाडि सारेको छ त्यो विचार सत्ताको विचार होइन, त्यो विचार मुलुक परिवर्तन गर्ने विचार हो। एउटा सानो उदाहरण दिन्छु। हामी कसरी 80 लाख युवालाई नेपालमा रोजगारी दिन्छौँ? हाम्रा थुप्रै दस्तावेजहरू छन्, हाम्रो वेब पेजमा छ, विभिन्न डकुमेन्टहरू छन्। हामीले सानो कुरा भन्यौँ, मैले अघि जापानको उदाहरण दिएँ। यदि हामीले 2% ब्याज दरमा नेपाली युवालाई लगानी गर्ने अवसर दियौँ भने के होला? के होला भने तपाईँ हाम्रा छोरा भतिजा दिदी बहिनीले यी लगानी गर्छन्, यी रोजगारी हुन्छ, यी उद्यमशीलता हुन्छ, विदेशमा जानु पर्दैन। अहिलेको 32 वर्षसम्म शासन गर्ने दलहरू र नेताहरूले ब्याङ्कको ब्याज दर 20% पुर्याएर युवालाई खाडीमा पठाए अनि युवा जति खाडीमा अनि मुलुक समृद्ध हुन्छ भन्ने गलत सन्देश दिएर भ्रष्टाचार गरे। त्यसैले हामी भन्छौँ नेपालका लागि नेपाली मात्रै एउटा त्यस्तो पार्टी हो जसले ब्याङ्कको ब्याज दर 2%मा ल्याउने घोषणा गरेको छ। तपाईँलाई यो कुरा ठिक लाग्छ, हामीलाई साथ दिनुहोस्। हामीले एउटा त्यस्तो पार्टी हौँ जसले शिक्षा र स्वास्थ्य निःशुल्क सर्वसुलभ गुणस्तरीय हुनुपर्छ भन्यो। हामीले एउटा त्यस्तो पार्टी जसले सडकमा गएर भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्यो। हामीले त्यस्तो पार्टी जसले पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भन्यो। त्यसैले नेपालका लागि नेपाली पार्टी एउटा मौलिक राजनीतिक चिन्तन बोकेको, पृथ्वी पथमा आधारित, नेपालभित्रै जन्मिएको र मुलुकका यी पाँचवटा समस्या समाधान गर्ने प्रष्ट विचार लिएर हिँडेको र मुलुकलाई कसरी विकास गर्ने भन्ने प्रष्ट दृष्टिकोण अगाडि सारेर हिँडेको एउटा पार्टी हो। हामी यो स्थानीय निर्वाचनलाई एमसिसीवादी र भ्रष्टाचारलाई हराउनका लागि प्रयोग गर्न चाहन्छौँ। साथ दिनुहोस्। हामी सार्वजनिक रूपमा आह्वान गर्छौँ, तपाईँहरू जहाँ जहाँबाट म भ्रष्टाचार विरोधी अभियन्ता हुँ, एमसिसीवादीलाई प्रस्ताव गर्न चाहन्छु, म उम्मेदवार हुन चाहन्छु भन्नुहुन्छ भने हामीले निर्वाचन निर्णायक समिति बनाएका छौँ प्रोफेसर कान्ता पौडेलको अध्यक्षतामा, जहाँ नेपालका लागि नेपाली पार्टीका महामन्त्री जयेन्द्र वीर सिंह बस्नेत, कर्णेल जयेन्द्र वीर सिंह बस्नेत हुनुहुन्छ र म पनि छु। हामी तदारुकताका साथ निर्णय गर्छौँ। तपाईँहरूलाई चाहिने हामी वैचारिक सहयोग गर्छौँ। हामी आर्थिक रूपमा पैसा दिन सक्दैनौँ। हामी निर्वाचनमा पैसाको खेलवाड नहोस् भनेर उभिएको पार्टी भएकोले हामी तपाईँलाई पैसा दिन पनि सक्दैनौँ, तपाईँले हामीलाई उम्मेदवारी किन्नु पनि पर्दैन। तर तपाईँले एउटा कुरा प्रश्न पार्नुपर्छ, तपाईँ जहाँबाट उम्मेदवार बन्नुहुन्छ, म भ्रष्टाचारको विरुद्धमा उभिन्छु र भोलि मैले जितिसके पछाडि मेरो ओडामा, मेरो नगरमा, मेरो गाउँमा भएको भ्रष्टाचार गर्नका लागि म छानबिन समिति बनाउँछु र त्यहाँ भएको बेरुजी र भ्रष्टाचार गर्ने प्रत्येक व्यक्तिलाई कानुनको दायरामा ल्याउँछु भन्ने प्रण गर्नुपर्दछ र एमसिसीलाई परास्त गर्दछु भन्ने प्रण गर्नुपर्दछ। यो दुईटा प्रण गर्नुभयो भने हामी तपाईँलाई इलेक्सनमा साथ दिन्छौँ। धन्यवाद।
एउटा प्लेन किनेर ल्याए, चप्काइदिए। 14 जना संसद सदस्यले बसेर प्रतिवेदन दिए। कति भ्रष्टाचार भयो? 4 अरब 35 करोड। खै कारवाही भएको? तपाईँ हामीहरूले तिरेको कर हो। तपाईँले कपडा लगाएको छ, त्यो कपडाको ट्याक्स जान्छ। तपाईँले कल मोबाइल गर्नुहुन्छ, त्यो ट्याक्स सरकारमा जान्छ। तपाईँले गाडी चढ्नुहुन्छ, त्यो तेल खपतको ट्याक्स सरकारमा छ। तपाईँ हाम्रो पैसा हो, हाम्रो सम्पत्तिको रक्षा गर्न सक्दैनौँ हामी। हाम्रो घर जग्गा मात्रै हाम्रो सम्पत्ति हो, राज्य होइन। त्यसले हामी जागौँ न। यो अभियानमा, यो निर्वाचनमा म भन्छु, एमसिसीवालालाई जस्तो एक क्षणमा भनौँ, 51 सालमा अहिलेका शेरबहादुर केपी शर्मा ओली, माधव नेपाल, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी महाकाली सन्धिमा सही गरे आज। के भने? अब महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ। अब नेपालीका दुःखका दिन गए, खरबौँ डलर आउँछ। अहिले पनि सामाजिक सञ्जालमा तपाईँ खोज्नुहोस्, भेट्नुहुन्छ। हामी 51 सालदेखि अहिलेसम्म 26 वर्षको खरबौँ डलर कहाँ हो? हामी माग्न नसक्ने। अनि हामी के सार्वभौम सत्ता सम्पन्न नागरिक, हाम्रो हिसाब खोज्नु पर्दैन हामीहरूले। यस्तै हो एमसिसी पनि। यो अर्को मेलम्ची हो। 30-30 वर्ष काठमाडौँका जनताले मेलम्ची खाने पानीको पानी खान पाउँदैनन्। शेरबहादुरलाई लगेर राजाको शाही आलयले थुनेको थियो त्यतिखेरै, प्रकाश मानसिंहलाई थुनेको थियो त्यतिखेर। त थुनेको ठिक भएर कारबाही भयो भने पानी खान पाउनुहुन्थ्यो नि, राम्रो बन्थ्यो होला नि, बाढी बगाइदियो। खेल त भ्रष्टाचारको। त्यसैले यो निर्वाचनमा तपाईँहरूले एउटा प्रण गर्नुहोस् त, भ्रष्टाचारी, एमसिसी समर्थक, ज्यानमारा र आतङ्ककारी हामी गाउँ छिर्न दिन्नौँ। आफै स्वतन्त्र उठ्नुहोस्। अर्को चुनावमा, संसद चुनावमा त्यस्तै त्यस्ता मिलेर 2/3 ल्याउनुहोस् त। संविधान कस्तो लेख्नुपर्छ म लेखिदिन्छु, प्रष्ट भन्छु म। यो देशमा 115 संसद सदस्य भए पुग्छ। राजनीति भनेको बेरोजगारलाई रोजगार होइन। अहिले 886 छ, 750 संसदको पैसा बच्छ। त्यो 750 पैसाले हामी स्वास्थ्य निशुल्क गर्छौँ। अघि मैले भने प्रधानमन्त्री सहित 11 जना मन्त्री भए पुग्छ यो देशमा। 160 छन् अहिले, 150 जना मन्त्रीको खर्च बन्छ। त्यसले शिक्षा निशुल्क हुन्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। अघि मैले भने 12 वर्षको बजेट आउँछ। 19%, 23% नेपालमा गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। तिनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गरौँ, गरिबी निवारण हुन्छ। घर बनाइन्छ हरेकलाई, घर बनाउनु हामी सिधै छ पैसा। कोरिया किन विकास भयो? नेपाली कोरिया जान पाए त भोज खुवाउँथे, थाहा छ नि कोरिया ल्याङ्ग्वेज पढ्न पाइन्छ भन्छन्। त्यहाँका चारवटा राष्ट्रपति थुनामा छन्, चारवटा। त्यो देशमा भ्रष्टाचार गर्न पाइँदैन। मलेसिया, नेपाली मलेसिया जान्छन् नि, योभन्दा अगाडिको रजक भन्ने प्रधानमन्त्री थुनामा छ। यो देशमा ठुला मान्छेलाई किन मुद्दा लाग्दैन? भ्रष्टाचार गरेका छैन। मलाई थाहा छ के राज्य लक्ष्मी गोल्छा अख्तियारमा बयान गरेका छ तिनले, र कान्तिपुर एफएमको 7 बजे, 6:30, 7 बजेको उसमा इन्टरभ्यू दिएका छन्। के भनेका छन् तिनले? मैले यो समानुपातिक संसद किन्न 7 करोड खर्च गरेको छु। 7 करोड कसरी दियौ त? अहिलेका महामहिम राष्ट्रपतिलाई यति दिएँ, खड्गप्रसाद ओलीलाई यति दिएँ, ईश्वर पोखरेललाई यति दिएँ, हिसाब छ। पद खानका लागि पैसा दिनु भ्रष्टाचार हो कि होइन? मैले सुने, हामीले सुने होइन, 51 सालमा जतिखेर मदन भण्डारीको हत्या भएको थियो, त्यो हत्याको आन्दोलनमा 10 जना मान्छे मरेका छन्। केपी शर्मा ओलीले के भने? हत्याराको घर मलाई थाहा छ, कतापट्टि घर फर्केको छ त्यो पनि मलाई थाहा छ, तर काङ्ग्रेस सरकारमा छ, कारवाही गर्दैन, मलाई सत्तामा पुर्याइदेऊ, भोलि थुन्छु मदन भण्डारीको हत्यारा। कति भयो? 2/3 सरकार थियो। उनका धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ महामहिम, आफ्ना लोग्नेलाई न्याय इन्साफ दिन नसक्ने, आफ्ना लोग्नेलाई अन्याय गर्न नसक्नेले जनतालाई न्याय दिन्छ? केपी शर्मा ओली जसले जनतालाई भनेको वचन, त्यो 10 जना त्यो आन्दोलनमा मारेको जिम्मा कसले लिने? झुटकुरो गरेर आन्दोलनमा मार्न आउने मान्छे। हिजो माओवादीले गर्दा आन्दोलन के भनेको थियो? जनताको अधिकार, एकदम गरिब जनताको किसानको राज्य सत्ता। कहाँ गयो किसानको राज्य सत्ता, मजदुरको राज्य सत्ता, पीडित जनताको राज्य सत्ता कहाँ गयो अहिले? राज्य सत्ता त कहाँ पुगेछ? व्यापारीकोमा, अजय सुमारी कहाँ पुगेछ, विनोद चौधरी कहाँमा पुगेछ, अनि खेतान कहाँमा पुगेछ।
ढुक्क्यौँ न हामी सुन किन्न गएका कि पित्तल किन्न गएका? 17,000 किन मरे? सुन किन्न मरे। अहिले के थमाइदियो? पित्तल भयो। आएकै छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। पर्खिनुपर्छ केही समय, सिक्किम नहुन्जेली। सिक्किम भएपछि सिद्धियो। मौकैमा औषधि गर्नुपर्छ। तपाईँ एउटा 100 डिग्री ज्वरो आयो, हस्पिटल जानुभयो डाक्टर कहाँ, औषधि खाएको छ खाएको छ, ज्वरो बढेका छ बढेका छ, रोग निको हुँदैन। 105 6 पुग्यो। अब तपाईँको अगाडि दुईवटा विकल्प छ। ए यो डाक्टर नक्कली त परेन, डाक्टर फेर्ने कि होइन, यसले निको पारिहाल्छ नि, मेरो प्रचण्डले भने जस्तै, मेरो केपीले भने जस्तै भनेर मृत्युवरण गर्ने। नक्कलीले औषधि गरेर बिरामी निको हुँदैन। सक्कली भएका भए त एउटा देखाइदेऊ न सक्कलीको काम मलाई, म तयार छु। मधेसवादी पार्टीको दुईटा माग, एउटा नेपालको जलस्रोत भारतलाई दिनुपर्छ। नेपालको जलस्रोत तराईमा प्रयोग हुन्छ। कोशीको पानी धनकुटामा लाग्दैन, भोजपुरमा जाँदैन। गण्डकीको पानी उसमा तपाईँको धादिङमा लाग्दैन, तराईमा हुन्छ। तराईलाई जनतालाई प्रयोग हुने पानी त्यो पार्टीका नेता किन भारतलाई दिनुपर्छ भन्छन्? जवाब छ कोही छ? अर्को छ नारा तराईवादी पार्टीको, नेपालमा नेपालको पारीको बोर्डर र यताको मान्छेको अनुहार मिल्छ, उताका मान्छे जतिलाई जम्मै नागरिकता यहाँ दिनुपर्छ। हामी कहाँ जाने? छ कहीँ ठाउँ हाम्रो छ? कसको काम गर्दैछन् यिनीहरू? छ हामीसित केही छ? हामी किन सोध्दैनौँ? गणेशमानले बनाएको होइन सार्वभौम सत्ता सम्पन्न, किन बनाएको? बोल्नलाई बोलाएको होला, विवेक प्रयोग गर्न बोलाएको होला, बनाएको होला, किन हामी प्रयोग गर्दैनौँ? संविधानमा त लेखिदिएको छ नि, तिमी सार्वभौम भयौ, तिमीले आफ्नो विचार प्रयोग गर्न पाउँछौ, बोल्न पाउँछौ, किन बोल्दैनौँ हामी? अब अर्को संसदमा मानौ, आउँदो त एक वर्षमा अब त चुनाव हुन्छ, जम्मै मान्छे स्वतन्त्र उठौँ, यी भ्रष्टाचारलाई गाउँमा छिर्न नदिउँ, आफै आफै उठौँ। यहाँबाट हाम्रो चाहिँ गजुरेल सर उठ्नुहुन्छ, यहाँबाट अर्को सर उठ्नुहुन्छ, अनि दुई तिहाई ल्याएर संविधान संशोधन गरौँ। कस्तो बनाऊ? 115 संसद अनि 11 जना मन्त्री, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्ने गजुरेल सरलाई राखिदिउँ, अरू 20 जना राखौँ, एक एक छानबिन गरौँ, जम्मैले हिसाब किताब बुझाउनुपर्छ। राणाले त नबुझाइकन धर पाएनन्, यिनीहरूले नबुझाइ धर पाउँछ, एक एक हिसाब किताब खोज्नुपर्छ। त्यसपछि यो सङ्घीयताले के गरेर देखाइदिनुहोस् त, किन चाहियो यो? स्थानीय निकायलाई सम्पन्न बनाऊ, अधिकार सम्पन्न, तर भ्रष्टाचारका लागि अधिकार सम्पन्न होइन, विकासका लागि। अहिले 1 लाख रुपियाँ आयो भने 75,000 रुपियाँ भ्रष्टाचार हुन्छ। पार्टीका कार्यकर्ता किन कुदिएका छन् पछाडि? त्यही पैसा खानका लागि। हामीले कुरो गरौँ, काङ्ग्रेस त बेठिक, कम्युनिस्ट बेठिक, त किन लागेको भन्दाखेरि लुट्न पाइन्छ। अन्ततोगत अहिले लुट्दैछ नि, देश लुटिएको थाहा छैन उनलाई। घरमा आगो लाएर हामी खरानीको व्यापार गर्दैछौँ। नक्कली यहाँ उद्योग खोलिदिए भए त छोरा नातिले यही उद्योग पाउँथ्यो नि, जागिर पाउँथ्यो, मलेसिया जानु पर्दैन थियो, कतार जानु पर्दैन थियो। यहाँ राम्रो हस्पिटल बनाइदिए भए त दिल्ली जानु पर्दैन थियो, अथवा अकालमा मर्नु पर्दैन थियो नि। राम्रो स्कुल कलेज बनाइदिए भए राम्रो जागिर पाइन्थ्यो नि, केही पनि छैन। त्यसैले हामीहरूले के अब अलिकति म राजाको कुरो गर्छु। संसारमा गणतन्त्र भएका देश छन्, चलेका छन्, राजा भएका देश पनि छन्। बेलायतमा यस्तै आएका थिए, 10-11 वर्ष हेरे, अनि त्यो पुराना भगाएका राजाको नाति कि कतिलाई ल्याएर राखे। अहिले 90 कि कत वर्ष भइसक्यो बेलायतको महारानी। विकासितै देश छ जापान, खाडी देश देशै। हाम्रो बाध्यात्मिक परिस्थिति रहेछ। तिनवटा कारणले नेपालमा यो गणतन्त्र चलेन। एउटा चीन र भारतको बिचमा मित्रता छैन। दोस्रो, यहाँका पार्टी नेपालमुखी छैनन्। एउटा पार्टीले चीनको झन्डा बोक्छ, एउटा पार्टीले भारतको झन्डा बोक्छ। चीनको झन्डा बोक्ने पार्टी आयो भने भारतले के भन्छ? ल पेकिङ काठमाडौँ आइपुग्यो, मेरो दिल्लीलाई खतरा छ, तान खुट्टा। दुई तिहाईको केपीको सरकार पनि यसैको मारमा पर्यो। अनि भारतमुखी आउँछ, अनि के भन्छ चीनले? ओहो दिल्ली अब काठमाडौँ आइपुग्यो, मेरो तिब्बत खतरा छ, तान खुट्टा। अहिले खुट्टा तान्न आउँदैछ एउटा परराष्ट्र मन्त्री, फेरि झार्छ। यहाँको राष्ट्राध्यक्ष चुनावमा जाँदा एउटा झन्डा बोक्नुपर्छ, कि चीनको झन्डा बोक्नु पर्यो कि भारतको झन्डा बोक्नु पर्यो? राजा चुनावमा जाँदैन, उसले भारत र चीनको झन्डा बोक्दैन। संसारमा घटना देखाइदिनुहोस्, राजाले देश बेचेको घटना देखाइदिनुहोस् त, कहीँ छ? जनताले बेचेको, जनताका छोराले बेचेको, जानुहोस् सिक्किम छ। त्यसैले हामी के भन्छौँ भने जसको आर्जन हो नि त्यसलाई बढी माया लाग्छ। 62-63 सालमा राजा ज्ञानेन्द्र बङ्गलादेशमा जाँदा सार्वजनिक आएको छ, तपाईँलाई थाहा छ। भारतको प्रधानमन्त्री मनमोहन सिंहले भन्यो, तिमी भुटान बनेर बस, म तिमीलाई समर्थन गर्छु। राजाले त्यो मानेका भए यी तपाईँ हाम्रा नेता अहिले पनि जेलैमा हुन्थे। तर राजाले म भुटान बन्न तयार छैन, म सार्वभौम सत्ता सम्पन्न मुलुक हो, बरु राजगद्दी छोडिदिन्छु। राजा वीरेन्द्र म यो नागरिकता मुद्दा लड्ने, नागरिकता विधेयक पेश गरे, राजा वीरेन्द्रले सही गरेनन्। देशका लागि ज्यान त्याग्न तयार भए, तर देश तलमाथि गरेनन्। काहीँ छ संसारमा यस्तो मान्छे? के गरे रहेछ यिनीहरूले भने लगाएर छ स्विजरल्यान्डमा पैसा एक पैसा रहेछ, देख्नुभयो? कुनै अपराधमा संलग्न रहेछ, किन आयो भनेन? कारबाही भयो? भएन। गौतम बुद्ध सिद्धान्तका लागि गद्दी त्याग गरेर हिँडे। नेपालमा यस्ता राजा रहेछन्, 62-63 50,000 मान्छे मारिदिए भए के हुन्थ्यो? 19जना मान्छे मार्दा गद्दी छोडिदिए। के भने? मलाई जनता मारेर गद्दीमा बस्नु छैन। हामी 17,000 मान्छे मार्नेलाई चाहिँ महान नेता भन्दैछौँ। हाम्रो के एकाङ्गी छ कि के छ हाम्रो? के त्यस्तो केही औषधि खुवाइदिएछ कि? पहिले कम्युनिस्ट त धर्मलाई अफिम भन्थे, हिजो केपी शर्मा ओलीको भाषण सुन्दै थिए, त्रिशूलको भाषण गर्न थालेछ। एकदम त्रिशूल महादेवले यसरी बनाए, अनि त्यही फलामको लगेर जनकपुरमा जानकी के त्रिशूल राखेका थियो, त्यो धनुष राखेका थियो भनेर अब कम्युनिस्टलाई धर्म चाहिएको छ। के हो यो? हामी बेकुफ। हिजो धर्म होइन अफिम भन्दा पनि कुद्यौँ, अहिले धर्म चाहियो, राम ठोरीमा राम जन्मे भन्दा पनि हामी ठिकै छौँ। कि हामीसित विवेक छैन? त्यसैले हामी के भन्छौँ भने हामीहरूलाई स्वार्थ केही छैन, यो देश रहोस्, जनता सम्पन्न हुन्, जनताले दुःख नपाउन्, अन्याय नहोस्, भ्रष्टाचार कसैले गर्न पाउँदैन। त्यसका लागि तपाईँहरू किन साथ नदिने? कोही रहेछन् त नेपालमा 1000 काङ्ग्रेस कम्युनिस्टको वकिल थिए होला, गिरिजाले महाकाली बेत्ता कोही आए? अस्ति ललिता निवास अहिले पनि मुद्दा गर्दैछौँ हामी। यही एमसिसी सुरेन्द्र भण्डारी यहाँ अगाडि हुनुहुन्छ, उहाँ गणतन्त्रका लागि 3 वर्ष जेल बसेका मान्छे, संसार बुझेको छ। उहाँ अमेरिका बस्नुभएको भए एकातर्फ सुरेन्द्र भण्डारीलाई तुलारमा एकातर्फ र अर्कातर्फ डलर राखेर तौलेर पैसा दिन्थ्यो। काम नपाएर आउनुभएको होइन, देश पोलेर आउनुभएको। हाम्रो अहिलेको हाम्रो मुकुन्द गजरेलसँग मेरो चिनजान थिएन, उहाँले मैले बोलिराखेर गरिराखेको कामबाट उहाँले फोन नम्बर लिएर मलाई सम्पर्क गर्नुभयो, तपाईँहरू आउनुहोस्, तपाईँको कुरा हामी सुन्छौँ। उहाँलाई पोलेको छ नि सुरेन्द्र भण्डारी, किन पोलेको छ नि? म काम नगए एउटा मुद्दा लेख्दा 20,000 रुपियाँ एक घन्टा लेखेँ भने पैसा पाउँछु, किन यो ताजा काममा आएँ? कारण होला नि।
महाकाली गिरिजाले बेचेको थियो, मेरो बाउको जग्गा गएको थियो र? थिएन? किन लगाएर होइन? देश बस्यो नि। अरू यी भारतीयलाई नागरिकता दिँदा त मेरो घर थोरो घट्दैन थियो नि, मेरो नागरिकता रद्द हुँदैन थियो। म उद्योग कारखानामा काम गर्ने मजदुर त होइन नि, तर त्यो मजदुरका लागि किन मुद्दा गरेँ मैले? त्यसैले हामी ठन्डा दिमागले सोचौँ, सजिलो छ उपाय, जम्मै जनता जागौँ त। अहिले संसारमा एउटा नयाँ सिद्धान्त आएको छ। पहिले चाहिँ अरू नै देशका मान्छे आएर शासन गर्थे, त्यसलाई उपनिवेश भन्थे। अहिले चाहिँ नवउपनिवेश भन्ने सिद्धान्त आएको छ। मान्छे चाहिँ यही देशकाले शासन गर्छन्, तर अर्काका लागि गर्छन्। अहिले प्रचण्ड साम्राज्यवादी अमेरिका भने होइन, किन यो एमसिसी चाहियो? जनतालाई चाहिएन भने चाहिएन, सार्वभौम जनता हो नि त, जनताको कुरो किन नमान्ने? त्यसैले खेल बहुत अप्ठ्यारो छ। भारतको नीति छ फाइभ फिङ्गर भन्छ, यो पाँचवटा वरिपरिका देश हात पार्ने। सिक्किम हात पारो, भुटान आदि बनाएको छ, श्रीलङ्कालाई पनि आँखा गाडेको छ, भुटानलाई के अरे पाकिस्तानलाई पनि आँखा गाडेको छ, नेपाललाई पनि आँखा गाडेको छ। उत्पादन त्यहीँबाट हुन्छन् नेता, आँखा त्यहीँबाट छन्। अब हुँदाहुँदै लगेर नेपाललाई यस्तो नराम्रो द्वन्द्वमा फसाए। अब हामी असंलग्न परराष्ट्र नीति 2021 सालमा राजा महेन्द्रले अमेरिका र रुसको शीतयुद्ध थियो, पाँचवटा देशको सहयोग बनाएर महेन्द्र राजमार्ग बनाए। भारतले पनि गरो, रुसले पनि गरो, अमेरिकाले पनि गरो, चाइनिजले पनि गरो। त्यस्तो जम्मैसित सहयोग लिने ठाउँमा यो एमसिसीले कि अमेरिका घुमो कि चाइना घुमो? घुमो। भोलि यहाँ चिनसँग चाहिँ भारत अमेरिकासँग नेपाल नजिक हो भनेर चिन रिसायो भने हालत के हुन्छ हाम्रो? अहिले किन नाकाबन्दी गरो चिनले? तातो पानीबाट किन सामान आउँदैन? छ, कोहीसित छ? हामी त लय लयमा हिँडेका छौँ। संविधान खान नपाएका बच्चा गरिबलाई संविधान खुवाइदिउँ न, पेट भरिन्छ। कतारमा जाने मान्छेलाई संविधान खुवाइदिउँ, रोजगार पाइन्छ। यो भनेको साधन हो, साध्य होइन। साध्य देश हो, जनता हो, जनताका समस्या हुन्। साधन फेरिन्छ। म अहिले यहाँबाट काठमाडौँ जाँदैछु, एउटा गाडी बिग्रो, अर्को गाडीमा जान्छु, त्यही गाडी पछाडि लाग्नुपर्ने भन्ने छ र? छैन नि। हो, राम्रो भए त जय बनाइदिनुहोस्, कसैले ग्यारेन्टी दिनुहोस्, अरू 4 वर्ष पर्खिन्छु म। तर कुरो त बिग्रिँदैछ, कुरो त खराब हुँदैछ। यति अवस्थामा पनि हामीसित विवेक छैन भने हामी के मरेका लास भयौँ? मरेका लासले त बाटाले हिर्काए पनि केही गर्दैन, चिया पनि गर्दैन, पोलिदिए पनि हुन्छ, हामीलाई जे गरिदिए पनि हुने। हामीसित विवेक बाँकी रहेन। त्यसैले जाग्नुहोस्, यो देश हामीहरूले नै बचाउने हो। तपाईँको घरको सम्पत्ति तपाईँले बचाउने हो, अरू कसैले भेटे त चोरेर लगिदिन्छन्। यो देश हामीहरूले बचाउनुपर्छ। त्यसैले हामी यो देश बचाउने अभियानमा निजी केही पनि छैन मलाई। तपाईँहरूले पत्याइदिनु भयो, जनताले पत्यायो भने तलब भत्ता पनि खान्न। कोही कबुल गर्न तयार छ? अरू प्रश्न आउनु एकै विचारका मिलन भनेर महाकाली बेच्ने राप्रपासाथी मिलौँ। पञ्चायतकालदेखि डङ डङ्गी गनाएर कारवाही गर्ने मान्छे छन् त्यहाँ। राजेन्द्र लिङ्गदेन कमल थापाका चेला, कमल थापाले 10-12 वर्ष ठग्यो, अब राजेन्द्र लिङ्गदेन आएछन्। जुन देशमा साधन ठिक छैन, जुन गाडी चल्दैन, बिग्रेको गाडी छ, त्यो गाडी चढेर गन्तव्य पुगिन्छ? पुगिँदैन। जे नेता बिग्रे, संविधान बिग्रो, व्यवस्था बिग्रो, हाम्रो आचरण बिग्रो, अब जम्मै थोक फेर्नुपर्छ। के भएको थियो हिन्दू धर्मले? हिन्दू धर्मले नेपालमा बेरोजगारीको समस्या समाधान गर्छ। तपाईँले प्रश्न गर्नु कसरी? साउदी अरब, मक्का मदिना, संसारका इस्लाम धर्मवाला हज गर्न गएर आधी आर्थिक अवस्था हजबाट कमाउँछ, हज गरेर। नेपालमा दुईटा धर्म छन्। संसारमा 140 करोड हिन्दू छन्। 100 जनामा एकजना ल्याउनु भयो कति हुन्छ थाहा छ? 70 लाख हिन्दू पर्यटक आउँछन्, 70 लाख। अरू संसारमा 50 करोड बुद्धिस्ट छन्।
100 जनामा एकजना ल्याउनु भयो 50 लाख आउँछ। 1.5 करोड त हामी हिन्दू र बुद्ध पर्यटक घुमाउँछौँ। लुम्बिनीको त माटो बिक्छ, कसरी भन्नु होला तपाईँहरू? हाम्रा पनि बाबुबाजे जाँदा गङ्गाजल लिएर आउँथे नि, माटो के माटो पनि बोकेर आउँथे एउटा, यत्रो लामा लामा हुन्थे। गौतम बुद्ध जन्मेका माटोको $5देखि $500 मूर्ति बनाएर बेचिदिनुहोस् त। हरेकले एक एकवटा मूर्ति किनेर लाने कति कहाँ राख्नुहुन्छ पैसा? हिन्दू जो पर्यटक आउँछन् एक एकवटा रुद्राक्षकै मालाले बेचो मात्रै भयो भने कहाँ पैसा कहाँ राख्नुहुन्छ? शालिग्राम कालीगण्डकीको शालिग्राम बेच्नुहोस् त, हरेक पर्यटकलाई एउटा शालिग्राम $10 दरले दिनुहोस्। यी छ संसारमा सबभन्दा राम्रो देश। तपाईँहरू 3 घन्टाको उकालो चढ्नुहोस्, तल आँप फल्छ, आधी घन्टा माथि जानुहोस् सुन्तला फल्छ, आधी घन्टा माथि जानुहोस् स्याउ फल्छ। कहीँ छ संसारमा? तर दुर्भाग्य बाँदरका हातमा नरिवल, बाँदरका हातमा नरिवल भयो। न समुद्र आएर तलमाथि गर्छ, न बढी गर्मी छ, न बढी चिसो छ, न बढी हावा लाग्छ, जे रोप्नुभयो त्यही फल्छ। काहीँ छ संसारमा यस्तो देश? तर दुर्भाग्य गलत मान्छेको हातमा परेपछि बाँदरको हातमा नरिवल भयो। त्यसैले हामी पञ्चायत कालदेखि भन्दैछौँ, यो देश डुबाउने सबभन्दा ठुलो पञ्च हुन्। आया राम गया राम, जे आयो त्यही भयो, खाइहाल्यो। प्रचण्डसँग पनि मिलेकै छ, केपीसँग पनि मिलेकै छ, शेरबहादुरसँग मिलेकै छ, खाइहाल्यो। यो बडा आलु जस्तो पार्टी रहेछ, जे तरकारीमा हालिदिए पनि हुने, मासुमा पनि हुने, गुन्द्रुकमा पनि हुने। त्यसैले अब नक्कलीको पछाडि नलागौँ। म बेरोजगार भएर हिँडे होइन, पोलेर हिँडे। त्यस्तै पोलो तपाईँहरूलाई पनि भने मात्र यो देश होइन, पोलेन भने त हामी अघि भने नि मरेका लास भइसकेको छौँ हामी। हामीसित अम्लो ठडाउने हैसियत पनि छैन। अनि संविधानमा लेखेर सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भएर हुँदो रहेछ र? हुँदैन। त्यसैले हाम्रो चाहिँ मुकुन्द गजुरेल सरले जुन यो बोलाइदिनु भयो, कमसेकम तपाईँहरूको अगाडि यति भन्न पाइयो र फेरि तपाईँहरू छलफल गर्नुहुन्छ भने फेरि आउन हामी तयार छौँ। हामी स्थानीय निकायको निर्वाचन आह्वान गरेर आउनुहोस् चुनाव लड्न, हामी टिकट दिन्छौँ, तर शर्त के भने भ्रष्टाचारको अन्त्य, एमसिसीको खारेजी, यो संविधान यो रूपमा चल्दैन। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ। 7 साल, 17 साल, 36 साल, 46 साल, 63 साल, अब परिवर्तन आयो, बेला भयो। 12-13 वर्ष के भयो? यिनीहरूले शासन चलाएको 32 वर्ष भयो। देख्नुभयो, 46 सालदेखि नै होइन नाटकदार। शेरबहादुर 5 चोटि प्रधानमन्त्री हो, के हो? कतिवटा उद्योग खोले,